स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। वास्तुका विविध पक्षहरूमा विश्लेषण गर्दै आइरहेका छौँ। वास्तुका विविध विषयमा यहाँलाई जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्राचीन पक्ष, वास्तुको वैज्ञानिक पक्ष के कस्ता रहेका छन्, हामी जुन ठाउँमा बसिरहेका छौँ ती ठाउँले हाम्रो दैनिक जीवनलाई कसरी प्रभाव पारिराखेको छ, त्यसै वास्तुका विविध पक्षहरू हुन सक्छन्। हामी स्ट्रक्चर पार्टमा एकदमै धेरै गइराखेका छौँ। यसका चाहिँ स्ट्रक्चर बढी हुन्छ एउटा, अर्को चाहिँ एनर्जी बढी हुन्छ। स्ट्रक्चर बढी आँखाले देखिन सकिन्छ, एनर्जी बढी हामीले मात्र अनुभव गर्न सक्छौँ। आज हामी यसै क्रममा अग्लो जमिनको प्रभावको विषयमा कुरा गर्दैछौँ। अग्लो जमिन हरेक चारवटा दिशा रहन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यस्तै विदिशा रहन्छ, आग्नेय, नैऋत्य, वायव्य, ईशान। अग्लो जमिन जुन ठाउँमा रहन्छ त्यसको प्रभाव रहन्छ। पूर्वतर्फको अग्लो जमिनको प्रभाव फरक रहन सक्छ, पश्चिमतर्फको फरक रहन सक्छ, एवं रीतिले त्यसका प्रभावहरू यसले एनर्जीलाई ब्लक गर्ने काम चाहिँ गरिराखेको हुन्छ। आज हामी यसै क्रममा अग्लो जमिनमा पूर्व साइडमा, पूर्वको भागमा यदि जमिन अग्लो छ भने त्यसको प्रभाव के कस्तो रहन्छ यो विषयमा कुरा गरौँ। पूर्व भाग, यहाँलाई मैले पूर्वले कति एरिया लिन्छ भन्ने कुराहरू अघिल्लो एपिसोडमा भनिसकेको छु। म यहाँलाई केही दोहोऱ्याइ पनि दिन्छु। पूर्व भागले 45 डिग्री लिइराखेको हुन्छ। पूर्व भन्नाले आग्नेय कोणको मध्य, आग्नेय कोण र ईशान कोणको जुन बीच भाग हुन्छ यसलाई चाहिँ पूर्वी भाग भनिन्छ। 45 डिग्रीको एरिया यसले लिइराखेको हुन्छ र पूर्व भाग यदि अग्लो भयो भने यसले प्रत्यक्ष रूपमा एनर्जीलाई ब्लक गर्ने काम गरिराखेको हुन्छ। पूर्व जीवनदायिनी ऊर्जा, पूर्वबाट आउने प्रभाव, सकारात्मक प्रभाव रोक्ने काम गर्छ। यदि अग्लो भएको अवस्थामा कति रोक्छ ती कुराहरूलाई चाहिँ पूर्वमा कति अग्लो छ यसले भर पारिराखेको हुन्छ। पूर्व कति अग्लो छ यसमा चाहिँ निर्भर रहन्छ। सर्वप्रथम आज हामी यहाँलाई पूर्वको 45 डिग्रीको भागमा यदि अग्लो भाग छ भने यसले चाहिँ विशेष गरेर वंशवृद्धिलाई रोक्ने काम गर्छ। हामी यति धेरै दुःख गरिराखेका छौँ, यति धेरै मेहनत गरिराखेका छौँ, हामीले आफ्नो प्रतिष्ठा जोगाइराखेका छौँ, आर्थिक पक्षमा हामी क्रमिक रूपमा सबल हुँदै गइरहेका छौँ। यति हुँदाहुँदै पनि यदि वंशवृद्धि रोकियो भने हाम्रो सन्ततिहरूको जुन विकासक्रम हुन्छ क्रमिक रूपमा रोकिने र हाम्रो अस्तित्व हुन्छ क्रमिक रूपमा नाश हुँदै जाने प्रवृत्ति हुन्छ, बढिराखेको हुन्छ। त्यसकारण पूर्व भाग यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। पूर्वको 45 डिग्री यदि अग्लो छ भने वंशको नाश, जुन मैले यहाँलाई भनिसकेको छु, सन्तान वृद्धिको क्रम रोकिन्छ र छोरीको सङ्ख्यामा चाहिँ वृद्धि रहन्छ। फेरि पुत्री सङ्ख्या र पुत्री सङ्ख्या वृद्धि हुनु आफ्नो ठाउँमा छ, तर पुत्री विशेष गरेर छोरीहरूको विकास क्रम हुन्छ, उनीहरूको प्रगतिहरू हुन्छ, मानसिक अवस्था हुन्छ, यसमा पनि कहीँ न कहीँ कमी गरिरहेको अवस्था हामीले पाएका छौँ। त्यसकारण पूर्व भाग यदि अग्लो छ भने त्यो ठाउँ सम्भव भएसम्म माटो निकालेर त्यसलाई सम्भव बनाइदिनु पर्ने हुन्छ र यदि त्यसलाई चाहिँ माटो निकाल्ने अवस्था रहेको छैन भने पश्चिम र नैऋत्य भागलाई हेरेर पश्चिम र नैऋत्य भागको तुलनामा यसको उपचार पद्धतिहरू हुन्छन्, यसअनुसार हामी अगाडि बढ्न सक्छौँ। त्यस्तै गरेर दक्षिणतर्फको जग्गा यदि अग्लो छ भने यसको प्रभाव कस्तो रहन्छ हाम्रो जीवनमा, यो कुरा म यहाँलाई भन्न गइरहेको छु। दक्षिण यसले 45 डिग्रीको भाग लिएको हुन्छ। यो आग्नेय र नैऋत्यको बीचको भाग पर्छ। दक्षिण दिशा अग्लो हुनु आफैमा प्रभावशाली मानिन्छ। दक्षिण अग्लो हुनुले उत्तरबाट आउने ऊर्जाको जुन प्रभाव हुन्छ त्यो जमिनबाट बाहिर जाने क्रम रोक्छ, जसलाई हामी जियोम्याग्नेटिक ऊर्जा पनि भन्छौँ। त्यो ऊर्जालाई त्यो जमिनमा घुम्नको लागि एउटा वातावरण सृजना हुन्छ। यो अत्यन्त प्रभावशाली छ। यसले चाहिँ विशेष गरेर वृद्धिको अवस्थालाई चाहिँ विकास गर्छ। वृद्धि भन्नाले आर्थिक कुराहरू रहन सक्छ, सामाजिक प्रतिष्ठाका कुराहरू रहन सक्छ, पारिवारिक सुख रहन सक्छ, यी यावत कुरामा वृद्धि गराउने काम गर्छ। यदि दक्षिण भाग अग्लो छ भने यहाँहरू भाग्यमानी हुनुहुन्छ, अत्यन्त प्रभावशाली छ। यसलाई अझै प्रभावशाली बनाउनको लागि पश्चिमका भागहरूलाई अझै ध्यान दिनुपर्ने हुन्छ र दक्षिण भाग प्रभावशाली छ भने निकै नै राम्रो रहन्छ। दर्शकवृन्द, अहिले छोटो कमर्सियल ब्रेकको समय रहेको छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611।
9841296224।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। हामीले यहाँलाई पूर्व र दक्षिणको क्षेत्र हुन्छ, पूर्व र दक्षिणको जमिन अग्लो भयो भने त्यसको प्रभाव के कस्तो रहन्छ भन्ने विषयमा जानकारी गरायौँ। अब हामी पश्चिमतर्फ प्रवेश गर्दैछौँ। पश्चिम भन्नाले पूर्वको ठिक पछिल्लो भाग, यसले पनि 45 डिग्री लिएको हुन्छ। नैऋत्य र वायव्य कोणको बीचको जुन भाग हुन्छ यसलाई चाहिँ पश्चिम भाग भनिन्छ। पश्चिम भाग यदि अग्लो छ भने यसले पनि एनर्जीलाई रोक्ने काम गरिराखेको हुन्छ, सकारात्मक प्रभावलाई रोक्ने काम गरिराखेको हुन्छ, निकै नै प्रभावशाली रहन्छ। यदि पश्चिम भाग अग्लो छ भने यसले पनि वृद्धिका कुरालाई चाहिँ अगाडि बढाइराखेको हुन्छ, सामाजिक प्रतिष्ठालाई अगाडि बढाउँछ यसले। त्यस्तै नेतृत्व क्षमतालाई निकै नै प्रभावशाली बनाइराखेको हुन्छ। त्यस्तो ठाउँमा बस्ने मानिसमा नेतृत्व गर्ने क्षमता क्रमिक रूपमा विकास हुने, आफूले भनेको कुरा अरूले चाहिँ मान्ने, कन्भिन्स गर्ने क्षमता हुन्छ, बढेको हामीले भेट्टाएका छौँ। र सामाजिक प्रतिष्ठा, सोसियल स्ट्याटसको लागि मानिसले धेरै मेहनत गरिराखेका हुन्छन्। त्यसकारण यदि पश्चिम भाग अग्लो छ भने सामाजिक प्रतिष्ठालाई पनि वृद्धि गरिराखेको हुन्छ। यसै गरी हामी सुरु गरौँ उत्तरतर्फ। यदि उत्तर अग्लो छ भने यो चाहिँ केही खराब मानिन्छ। उत्तर विशेष गरेर ऊर्जाको प्रमुख स्रोत हो, पूर्व र उत्तर। र उत्तर भन्नाले कुबेरको स्थान पनि हो। उत्तर भनेको विशेष गरेर वास्तु पुरुषको मस्तिष्कको भागले भेट्टाउने एरिया पनि हो। उत्तरले केही ईशानको भाग पनि लिइराखेको हुन्छ। त्यसकारण उत्तरको भाग यदि अग्लो छ भने आर्थिक कुरामा समस्या गराउँछ। विशेष गरेर त्यस ठाउँमा बस्ने मानिसको छोराछोरीको प्रगतिलाई कमी कमजोरी गरेर राखेको हुन्छ, उहाँको बौद्धिक क्षमतामा पनि कमी गरेर राखेको हुन्छ। त्यसकारण यदि उत्तर भाग अग्लो छ भने त्यो ठाउँ सम्भव भएसम्म यहाँले माटो खनिदिने त्यस ठाउँलाई। यदि त्यो कुरा सम्भव छैन भने दक्षिण र पश्चिम भागलाई उत्तरको तुलनामा अग्लो बनाउने, लोड गर्ने अथवा चाहिँ अनि यसका विविध ट्रिटमेन्टका उपायहरू पनि रहन्छन्। त्यो चाहिँ स्थान विशेषमा फरक रहन सक्छ, कस्तो खालको उपायहरू गर्ने भन्ने कुरा, यति कुरा यहाँले बुझ्नु आवश्यक छ। उत्तर अग्लो छ भने त्यसले आर्थिक कुरामा कमी कमजोरी गरेर राखेको हुन्छ। हजुर दर्शकवृन्द, हामीले यहाँलाई आज जमिनको अग्लो भाग विशेष गरेर पूर्व, दक्षिण, पश्चिम, उत्तरको विषयमा जानकारी गरायौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँलाई रहेका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले हामीलाई हाम्रो एप्स रहेको छ, वास्तु मन्थन एप्स रहेको छ, त्यसमा कुनै पनि जिज्ञासाहरू छ भने राखिदिन सक्नुहुन्छ, हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो पुरै डिटेल्स यहाँले पठाइदिनु होला र फोटो पनि पठाउन सक्नुहुन्छ। हामीले त्यहाँ क्यामेराको व्यवस्था गरेका छौँ। त्यो क्यामेराको प्रयोग यहाँले आफ्नो जुन नक्सा हुन्छ नक्सामा प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ उत्तर अथवा पूर्व लोकेट पनि गर्न मिल्छ। यहाँको प्रमुख समस्या के रहेको छ यहाँले हामीलाई पठाइदिनु होला। त्यसका सहज समाधानका उपायहरू के के रहन्छन् भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। हस्त दर्शकवृन्द, आजको समय लगभग सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुने नै छु। बिदा चाहन्छु। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।